Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो यहाँहरूकोमा के कस्तो चिसो भइरहेको छ? यहाँ पनि एकदमै चिसो छ, विशेष गरी हाम्रो दरबारमा चाहिँ एकदमै चिसो छ। सो अब यी खाना नि खाइसकेँ म त आज। खाना खालो बुढी। Good morning. Good morning. बुढी बिचरा भात रहेर के गर्दैछ? खाना खाइसक्यौँ होइन, आज त खाना खाइसक्यौँ बिहानै। सो अब छोरी पनि खाना खाएर गयो, आज चाहिँ खाना पुऱ्याइदिनु पर्ने चाहिँ भएन। सो ड्युटी छ आज, फेरि डिएसीको ड्युटी छ। खाना खाएर निस्केपछि चाहिँ निस्केको निस्कै हुन्छ। यता बाहिरको माहौल चाहिँ अन्त लाग्छ, यहाँबाट काउनाबाट पनि मजाले देखिएछ होइन। सो मौसम चाहिँ राम्रो छ आज, अलिक चिसो छ कि यो हामी बस्ने एरिया। हेर्नु न, छाया पऱ्यो, 2 बजे घाम परिरहेको चाहिँ हुँदैन कि यहाँ चाहिँ, यस्तै छ, अलिकति ढिलो घाम पर्छ।
2:30 बजी पर्छ भन्नु।
हामी बस्ने कोठामा चाहिँ 2:30 बजे होइन, 2:30 बजे घाम पर्छ। त्यस ए कपडा सुकाउने मान्छेलाई थाहा छ नि, 2:30 बजे
मैले घडी हेरेर बसेको अस्ति।
2:30 बजे घाम पर्छ। अनि कति बजी जान्छ?
अनि 4 बजी गइहाल्छ।
अनि धेरै नलाग्दो, जम्मा 1.5 घन्टा घाम।
जाडोमा त यस्तो छ कि गर्मीमा चाहिँ फेरि कोठैभित्र आउँछ फेरि घाम।
गर्मीमा चाहिँ
गर्मीमा चाहिँ कोठैभित्र आउँछ, 12 बजी लाग्छ घाम।
घाम चाहिँ जाडो
गर्मीमा चाहिँ जे होस् शीतल हो, जाडोमा चाहिँ 2-3 महिना चाहिँ अलिक गाह्रो हो कि यहाँ बस्न। उस्तै बुढापाकाहरू बच्चाहरू त सक्दैन,
चिसोले होइन, पक्का आइसक्छ चिसो, टोपी नलाइ हुन्न है, चिसो छ कि एकदमै साँच्चैको चिसो छ।
टोपी नलाइ हुन्न। मैले पनि टोपी लाएर बसेको थिएँ भर्खर, फेरि भ्लगमा फेरि के टोपी लगाएको देखाउने भनेर फेरि अनि छिटछिटो गरेर त कपाल जिङ्ग्रिङै भयो। हो नि त नि,
होइन, गफ पनि फेरि मिठो हाल्छ बुढीले फेरि।
टोपीले बिगारिदिएर
कसरी बिग्रिएछ र खै, ठिकै छ त,
जिङ्ग्रिङै छैन त नि।
कसरी छ?
अघि देखेको थिएँ नि मैले, आफ्नै अनुहार देखेँ त त्यहाँ।
कस्तो जिङ्ग्रिने हो भने बिग्रिने हो भने मेरै बुढी त हौ तिमी।
जे भयो भने बुढी त बुढी भयो त नि, कसले बुढी होइन भने त नि। कागज चाहिँ लेखेर ल्याएको छ त
होइन, जिङ्ग्रिङै बुङ्ग्रुङै अनि अरू के हुन्छ?
बुढी त। धेरै नखिच्नु कि च्या त्यो नदेखाउनु त कागजै
ल फाइनली साथीहरू, अब म ड्युटी हो, सो आज निस्किन्छु। अनि अब के कस्तो हुन्छ होइन, आजको भिडियोमा पक्कै पनि म यहाँहरूलाई पक्कै भिडियोमा समावेश गर्ने नै छु। जस फुल भिडियो हेरेर साथ दिनु होला, यो चाहिँ भन्न रुचाइयो होइन बाबु? पूर्ण भिडियोहरू चाहिँ हेरेर अलिकति वाच टाइम बढाइदिनु पऱ्यो।
बढाइदिनु पर्यो। ल म यतैबाट जान्छु।
ल साथीहरू फेरि भेटौँ ल। पृथ्वी चोकमा हो होइन, यो त मेरो पुरानो 30औँ वर्ष पुरानो साथी लम्बु, मेरो एकदमै पुरानो साथी।
को? बढी बढी भयो अरे।
यो चाहिँ के अरे यहाँ यो पृथ्वी चोक ठ्याक्क तपाईँको चाहिँ यो पुरानो हावा घर हो। यो चाहिँ ठ्याक्क सन्जीकोश भवन, के भवन भन्छ अरे यसलाई पारीकोलाई?
पोखरा मल।
पोखरा महल। अहिले त पोखरा यो सबै जक्सन चाहिँ हाम्रो पहिला हामी एकदमै बाल्यकाल अनि एकदमै नसा खाएर झुलेर होइन बदमास गरेर हिँड्ने, यो लम्बुले हामीलाई सम्झाउँथ्यो अनि यो लम्बुले हामीलाई चाहिँ यसो नगर भन्थ्यो, तर हामीले यसको सुन्थेनौँ। यसले जहिले नै हाम्रो राम्रै चाहन्थ्यो क्या, बिग्रेर किन हिँड्छस् तिमीहरू यताउति भनेर होइन लम्बु?
हो, सही हो, सही कुरा हो।
खुब गाली गर्दैछ नि तैँले हामीलाई चाहिँ। साँच्चैकै यो मान्छेले हामीलाई एकदमै गाली गर्थ्यो क्या होइन, अब यसले माया गर्थ्यो।
राजकुमार भयो, यिनीहरू कहाँ गयो कहाँ गयो
सबै मरेर गयो नि त नि केटाहरू।
है?
राजकुमार सूर्य अस्ति एक्सिडेन्टमा मऱ्यो।
है।
अब छैन नि त धेरै, महेन्द्र बन्ठे मऱ्यो होइन।
त्यो त म त्यो त हो।
अब त धेरै छैन, काजी छ, सन्देश छ, सुरेश छ, म छु, मैं भी जिंदा हूँ, अभी मरा नहीं हूँ।
सुरेश छ।
यो मेरो एकदम पुरानो हितैषी सो होइन, यसलाई नै कति दुःख दियो यार, ए आमा यार, धेरै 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 दुःख दियो यो लम्बुलाई नि मैले होइन।
हो नि यार, ठिक छ ठिक छ
ठिक छ नि होइन, कमसेकम चाहिँ यसको व्यवसाय चाहिँ यहाँ हो, यसले यो आफ्नो व्यवसाय चाहिँ ट्याक्क यहाँ आफ्नो व्यवसाय चलाउँछ। 20-30 वर्ष भयो यसले यो व्यवसाय गरेको, एउटा व्यवसाय कन्टिन्यू गरिरहेको पनि छ क्या यसले चाहिँ। अनि होइन, कति वर्षको हुँदा आएको रे त नेपाल?
ठिकै भने 20-30 भने ठिकै हो।
हो नि होइन, भयो नि 30 वर्ष भयो नि त। अनि कस्तो हेर त समय गएको त यार लम्बु यार। तर एउटा कुरा के हो लम्बु थाहा छ तँलाई, हामी जिन्दैछौँ क्या माटो कि कुरो बुझिस् होइन, आफूलाई बचाएर राख्नु सबैभन्दा ठुलो कुरो हो नि त होइन र।
हो हो हो, खुसी कुरा छ त्यही त।
गिरिजा दाई, अब यही जिङ्ग्रे दाई मात्र होला, अरू त धेरै त छैन नि त यहाँ पनि। तैँले याद गरेछस् दारू खाएर कति पुरानो दाईहरू बितेन त नि होइन र, धेरै पुरानो दाजुभाइहरू बित्यो नि त, तेरै अगाडि तँ सँगसँगै भएकोहरू पनि कति बितेन त नि, सबै बित्यो नि त।
त्यो त छैन, त्यो त छैन। ए बित्यो बित्यो हो,
अनि त्यही त। अनि तेरो के छ, बालबच्चा कति भयो होइन?
ठिकै छ सबै ठिकै, तिनटै छ बल्ल त।
त्यही त, बिहा भइसक्यो धेरैको हो, अब नाता नातिना पनि आउने बेला भइसक्यो होइन।
एउटा भएछ।
ल फाइनली साथीहरू, यो लम्बुलाई म यसो टाइम टाइममा भेट्छु। यसलाई मैले यहाँ, यसलाई हामीले चाहिँ पुरा दुःख दिएको कि, हेभी दुःख दिएको, अलिअलि नै होइन कि फेरि होइन, बिचरा होइन, धेरै दुःख दियो यसलाई। यसको ऋण पनि हामीले अब समय आयो भने तिरिन्छ, समय आयो भने तेरो ऋण पनि तिरिन्छ क्या नाति होइन। मनबाट आउँछ, परिबन्ध मिल्न पर्यो, यसलाई नि गाह्रो पिरो अप्ठ्यारो पऱ्यो भने चाहिँ होइन, सूचना भयो भने चाहिँ मनदेखि आउँछ। त्यस्तो व्यक्तिहरू हुन्छ जीवनमा, त्योमा यो पनि पर्छ, लम्बु पनि पर्छ। ल लम्बु, ल बाबाई बाबाई।
ल ल ल ल, बाई बाई By by.
साथीहरू, म यहाँ जिङ्ग्रेन दाईकोमा, एकदम पुरानो दाई, पक्कै पनि सम्पूर्णले चिन्नुहुन्छ। जिङ्ग्रेन दाईसँग मेरो होइन 30औँ वर्ष पुरानो सम्बन्ध।
30 वर्ष अनि
अनि दाईलाई पनि धेरै दुःख दिएँ मैले यात्रामा, कतिपय होइन हामी पनि बिग्रेर हिँड्ने बेलामा जे भए पनि है दाई, त्यो नसा खाने बेलामा चाहिँ हामीले दाईलाई एकदमै जस होइन दाई, कतिपय चाहिँ होइन के अरे जानी नजानी धेरै कुराहरू चाहिँ होइन दाई, पक्कै पनि
होइन के दुःख दिने, अनि दुःख दिनुभएछ न, के दुःख दिने? दुःख त दिएन। अब तपाईँको चाहिँ जे होस् हाम्रो मित्रता रह्यो,
हो नि दाई, हामी जोडिरहेछौँ अरे।
जोडिएछ,
धेरै साथीहरू कता जानुभयो है दाई, कति बित्नुभयो, तर पनि हामी यसरी भेट्न चाहिँ पाइरहेछौँ।
पाइरहेछ।
मलाई सम्पत्ति यही नै लाग्छ दाई, किनकि होइन तपाईँ हाम्रो होइन दाई भेट भइरहेछ।
सबभन्दा ठुलो कुरो त्यही हो।
कतिपय साथीहरू त अब हो नि दाई, धेरै साथीहरूको अत्तो पत्तो केही पनि छैन कि दाई।
कहाँ कहाँ पुगे, कहाँ कहाँ पुगे, त्यही केही छैन।
ल साथीहरू, यहाँ खास पुरानो घडी दोकान अब 30औँ वर्ष पुरानो, अझ बढिरह्यो अझ होइन, 32 वर्ष नाग्यो होइन।
32 वर्ष लाग्यो
सो हाम्रो जिङ दाईकोमा चाहिँ त्यस्तो केही भयो भने तपाईँ यहाँ छिर्नुहोस्। हरेक घडीको कुनै पनि जमानाको घडीको प्रब्लम सल्भ हुने ठाउँ पनि हो है साथीहरू। यो पनि तपाईँलाई म ग्यारेन्टीका साथ भन्छु, किनकि अब जो पायो त्यसले बनाउनु न, दाईहरूसँग त्यो स्किल भएको दाईहरू पनि हो। किनकि अब मान्छेलाई एन्टिक पिस हुन्छ नि कतिपयहरू, त्यो एन्टिक पिसहरूको त्यो कुराको स्टफहरू छ भने पनि तपाईँहरू रिच गर्न सक्नुहुन्छ। यहीँ ट्याक्क पृथ्वी चोक, यो हाम्रो यो के गल्ली भनेर चिन्छ दाइ, यो हाम्रो ट्राफिक गल्ली।
ट्राफिक गल्ली।
साथीहरूलाई चाहिँ एकदम अवगत पनि गराएँ। सो म यहाँ पसेको थिएँ, दाइले नै मलाई यो भिडियोमा चाहिँ समेट्न मन लाग्यो, किनकि हाम्रो मलाई मजा नै लाग्छ क्या दाइ, किनकि अब होइन दाइ, तपाईँ हाम्रो त्यो जर्नी चाहिँ अब एउटा स्टोरी नै छ नि दाइ।
स्टोरी छ नि पुरानो यादगारहरू।
हो नि दाइ, कतिपय कुराहरू किनकि मान्छेलाई नै अचम्मै लाग्छ। साथीहरू, म फाइनली घर त आइपुगेँ, तर यहाँ माथि कुरिरहेको बुढीलाई एकैछिन त्यहाँ फुलबारी जाने भनेर हो।
हो,
ओहो, फुलबारीको यात्रा के गर्नु जाने फुलबारी?
ढिलो भयो जाऊँ।
किन किन ढिलो भयो?
नानी आउँछ नि त।
5:30 भयो। साथीहरू, म भर्खर घर आइपुगेँ थिएँ है, एकैछिन त्यहाँ फुलबारी जाने भनेर घर नछिरिकन हामी यताबाट फुलबारी हिँड्यौँ है। फाइनली साथीहरू, हामी हिँड्दैछौँ है। काउँ डाँडा तपाईँहरूलाई यहाँबाट देखाइरहेको छु कस्तो छ। मान्छे हतार भयो तिमीलाई,
हतार त
हतार होइन, खासै मौसम त त्यस्तै हो के अरे होइन, चिसो छ साथीहरू, एकदमै चिसो छ एरिया। सो अब मौसम चिसो छ, चिसोमा पनि हामी हिँड्दैछौँ फेरि। अहिले हामी यहाँ कुखुरा, हाम्रो सुमितले चाहिँ कुखुरा तयार बनाइसक्यो, अब यहाँ बेच्ने तर्खरमा भइसक्यो।
यहाँ हिलै हिलो बनाएर रहेछ कि यिनीहरूले। ए
सुमितको दुःख यहाँ देखिन्छ। अस्ति सानो ल्याएको
मेरो भन्दा नि बुवाको दुःख भन्नु।
ड्याडीको होइन,
हेर्नु दाना खाइरहेछ।
मजाले खाइरहेको छ हब्बट। उहाँले फेरि
ठुलो भएको भयो नि त नभए।
अझ ठुलो चाहिँ निकाल्दैन त्यो, कति कति केजीको हो नि उहाँको त्यही गरेर जोख्नु पऱ्यो।
हब्बटलाई चाहिँ
ठुलो भन्ने त त्यस्तै हो, सबै एउटै जस्तो छ।
एउटै साइजको छ होइन सुमित, सबै
भाले भाले बरु भाले लग्यो हुन्छ। पोथी चाहिँ अलिकति टाउको सानो भएको होला के अरे।
अलि वेटै आउँछ।
कुन चाहिँ ठुलो जस्तो छ त्यही।
ल फाइनली हामी यहाँ ठ्याक्क कुखुरा लिन आयौँ।
ठुलो जस्तो त त्यही हो।
कुखुरा चाहिँ यहाँ कुखुरा व्यापारीले चाहिँ
त्यहाँ एउटा दिदीहरूले खाने भन्थ्यो, त्यहाँ बस्ने दिदीहरूले, अनि दुई हामी तिनजना मिलेर खाने हो कि।
ए ल कस्तो अमिलो बनाएको।
त्यही साग पात खाएको
फाइनली हामी हेर्छौँ कुन चाहिँ हेभी छ त्यो चाहिँ लैजान्छ। सो रफ्तारी थियो।
हेर्नु न एउटा छान्नु त मैले त देख्नु पाउँदैन।
सुमित व्यस्त छन् खोर सफा गर्नलाई।
तँलाई थाहा होला नि।
ड्याडीले राम्रो काउलीहरू बनाउनु भएको छ। यहाँ चाहिँ सागहरू पनि मजाले भइरहेछ यहाँ।
सबै एउटै जस्तो देख्छु मैले त, के कुन छान्ने अरू भाले छान्नु पऱ्यो।
यहाँ चाहिँ
टाउको त्यो के अरे माथि शिर निक्लिएको चाहिँ भाले हो, शिर नभएको चाहिँ पोथी हो, त्यो चाहिँ छुट्याउँछ।
त्यो गरेर चाहिँ
होइन यो त लास्ट टाइम हो कि के अरे
यो कति डेजको भयो अरे हाम्रो? 46
भयो होला तपाईँको 2 महिना त कटिसक्यो, 2 महिना यस्तै
ए
10-15 दिन कट्यो कि
10-15 दिन कट्यो कि 10-15 दिन बढी कट्यो कि।
70 दिन, 70 दिन,
70 दिन है। त्यही त 70 डेजमा जस 4 किलोभन्दा माथि बसेछ नि है सुमित।
70 78 दिन भयो कि।
हजुर
त्यही त। ल यो हब्बट चाहिँ लगभग 70 दिन माथिको चाहिँ 4 किलोभन्दा माथि चाहिँ बस्दो रहेछ। यो पनि एउटा प्र्याक्टिकल सुमितले गरिरहेको थियो।
त्यो हरियो खाएर हरियै उ गर्छ क्या है।
योबाट चाहिँ अझ लेसन लर्न चाहिँ हुन्छ, फर्दर अझ के हुन्छ भनेर चाहिँ फ्युचरमा त्यो पनि सुमितले चाहिँ हेर्दैछन्। मजाले दाना हेर्नुहोस्।
कतिखेर आउनु मम्मी
मम्मी ड्याडी चाहिँ सायद अरू फोन गरेको थियो के अरे, 7 बजीतिर हुन्छ होला भन्दै थियो।
यो चाहिँ यहाँ छ, यो चाहिँ लोकल कुखुरा फेरि अर्को यहाँ चाहिँ अरू छन्।
म चाहिँ एउटा गइरहेको।
फेरि नि अन्डा परेको अरे।
अनि अचानक फेरि कुखुराको भूत चढेर
हिँड्न हिँड्न नि गाह्रो भयो त्यसलाई।
यो कुखुरा बिचरा यत्रो है पालिरहेको छ सुमितले। यहाँ चाहिँ के अरे 11वटा राखेको उसले, सबै 11वटा नै होइन बाँचेछ है, धेरै राम्रो भएको छ।
बाँच्दो रहेछ तर यो गिरिराज बरु मर्थ्यो है, त्यो चाहिँ बाँच्दो रहेछ।
मजाले बाँच्छ। बेटा सरलाई आउँदै सम्झ्यो स्कुलबाट होइन, म ठ्याक्क त्यहाँ फेरि मम्मीलाई छोडेँ, चाहिँ आएँ कि साथीहरू है। ल फाइनल्ली साथीहरू भर्खर घर आइपुगेँ है। अब छोरोलाई पनि लिएर आएँ। एकैछिन ससुराली गएर त्यो कुखुरा ल्याउने भन्थ्यो र त्यहाँ एकैछिन बुढीलाई लिएर गएँ, अनि यहाँ छोडेर फेरि 5:30 ट्याक्क भएको थियो, छोरीलाई पनि लिएर आएँ। सो अब के कस्तो हुन्छ है, पक्कै पनि फेरि हामी जुटौँला है। स्टे ट्युन साथीहरू। हेलो साथीहरू, एकदम स्वागत छ तपाईँहरूलाई फेरि पनि। ल अब खासै त्यस्तो केही भिडियो लगभग अन्त भइसकेको छ, अब खाना खाने होला होइन बाबु?
हो
के छ त नि आज? खै तिम्रो के भयो, खै तिम्रो प्लानै के भयो?
के भयो भयो,
प्लान के भयो तिम्रो?
कस्तो प्लान, कस्तो प्लान?
केही प्लान केही भएन?
आज ए दिनभरि घाम तापेर बसेको, बिहान 11 बजीबाट घाम तापेको, 2 बजीसम्म तापेको।
हो र, मिठो घाम आएको अगायो भात खान्नौ, घाम खायो, खाना खान्नौ त्यसो भए।
भोक लाग्यो यसरी केही पनि नखाएर।
ल साथीहरू यस्तै छ, हाम्रोमा ढिलो घाम बढ्छ अनि सो अलिकति घाम प्यारो छ यो जाडोमा। सो बुढीले पनि त्यही घामको मह चाहिँ लिइरहेको अवस्था चाहिँ हो। सो अब आजको भिडियो मैले यहीँ अन्त गर्नुपर्ने हुन्छ साथीहरू। के कस्तो भयो भिडियोमा होइन, त्यो कुराहरू समेट्ने प्रयास चाहिँ गरिरहेको चाहिँ छु। वरपर ख्याल गर्नुहोला, विशेष गरी आफ्नो घरको ताला चुकुल चापी वृद्धहरूको लागि विशेष औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पुनः फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ।
बाई।
जय नेपाल।